आज लोकतन्त्रको नाममा एक थरी मानिसहरू लुटतन्त्र मचाइराखेका छन् कि यो 31 वर्षदेखि नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरूको कुशासनको जिउँदो साथी तपाईहरू हो। हामीले सधैँ भनिआएका छौँ, कुनै पनि नागरिकले आफ्नो छोराछोरी पढाउनको लागि तडपिन नपरोस्, आफूलाई स्वास्थ्य उपचारको समस्या आयो भने छटपटाउन नपरोस्, स्वास्थ्य उपचारको अभावमा मर्न नपरोस् भनेर हामीले भनेका छौँ। जबसम्म हाम्रा भाइ छोराहरूले यही देशभित्र गरी खाने वातावरणको निर्माण हुन सक्दैन, तबसम्म चलिराखेको व्यवस्थालाई लोकतन्त्र भन्नुहोस्, प्रजातन्त्र भन्नुहोस्, गणतन्त्र भन्नुहोस्, त्यसले केही पनि फरक पर्दैन। हामीले हाम्रो जिउँदो हुँदैखेरि आफ्नो जीवनकालमै आफ्नो देश परिवर्तन भएको, आफ्नो अवस्थामा परिवर्तन भएको, सुधार भएको हेरेर चाहने हो भने यो काङ्ग्रेस कम्युनिस्टहरूको बन्धनबाट मुक्त हुने निर्णय गर्नुपर्छ। उनीहरूको दाम्लो चुडालले अठोट गर्नुपर्छ। जबसम्म हामीले म काङ्ग्रेसको पुरानो कार्यकर्ता हुँ, एमालेको पुरानो कार्यकर्ता हुँ, म माओवादीको कार्यकर्ता हुँ भनेर उनीहरूले ठिक गरे पनि बेठिक गरे पनि आफ्नै पार्टी हो, अरूतिर हात लाग्दैन भनेर उनीहरूलाई भोट दिइराख्ने संस्कारलाई जबसम्म कायम राख्छौँ नि, तबसम्म हाम्रो यो दुर्दिन, हाम्रो यो दुःख, हाम्रो यो कष्ट टाढा जाँदैन मात्रै होइन, हामी यसरी नै मसान घाटमा पुग्छौँ। कचन कौलमा हेर्नुहोस्, सरकारले सकेको छैन, ठुल्ठुलो कुरा गर्ने नेकपा एमालेको सरकारले सकेन, काङ्ग्रेसको सरकारले सकेन, तर हामीले बहुमत प्राप्त गरेको स्थानीय तहमा 12 कक्षासम्म मान्छेका छोराछोरीहरूलाई निशुल्क छ पढाइ। बिर्तामोडमा 100 रुपियाँ पर्ने औषधि त्यहाँ 70 रुपियाँमा किन्न पाइन्छ। कालो पत्र सडकले नछोएको कुनै वडा छैन। जबकि त्यो कचन कवलमा कालो पत्रे सडक कस्तो हो भन्ने कुरा कचन कवलमा मात्र होइन, त्यो पुरै क्षेत्रमा कालो पत्रे सडक कस्तो हुन्छ भनेर हेर्नको लागि बिर्तामोड आउनु पर्थ्यो कि इन्डिया जानुपर्ने स्थिति थियो। आज हामीले कत्रा कत्रा सपनाहरू देख्यौँ, कस्ता कस्ता पार्टीहरू देख्यौँ। 2046 सालको राजनीतिक परिवर्तनपछि खास गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी जस्ता पार्टीहरू जसलाई हाम्रो भगवान प्रभु परमेश्वरको रूपमा हामीले मान्यौँ, मुक्तिदाताको रूपमा उनीहरूलाई मान्यौँ, तर आज देश कुन बाटोमा गइराखेको छ, हामी कुन अवस्थाका बीच गुज्रिराखेका छौँ, तपाईहरू सबलाई थाहा छ। म तपाईहरूलाई धेरै कुरा भन्न चाहन्न, यति मात्रै भन्न चाहन्छु कि यो 31 वर्षदेखि नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरूको कुशासनको जिउँदो साथी तपाईहरू हो। कुन प्रकारले जनतालाई धोका दिए, कुन प्रकारले जनतालाई मूर्ख बनाए, त्यसको सबभन्दा ठुलो भुक्तभोगी तपाईहरू हो, जिउँदो साथी तपाईहरू हो। म तपाईहरूलाई आग्रह गर्न चाहन्छु, अब हामीले हाम्रो जिउँदो हुँदैखेरि आफ्नो जीवनकालमै आफ्नो देश परिवर्तन भएको, आफ्नो अवस्थामा परिवर्तन भएको, सुधार भएको हेरेर चाहने हो भने यो काङ्ग्रेस कम्युनिस्टहरूको बन्धनबाट मुक्त हुने निर्णय गर्नुपर्छ। उनीहरूको दाम्लो चुडालले अठोट गर्नुपर्छ। जबसम्म हामीले म काङ्ग्रेसको पुरानो कार्यकर्ता हुँ, एमालेको पुरानो कार्यकर्ता हुँ, म माओवादीको कार्यकर्ता हुँ भनेर उनीहरूले ठिक गरे पनि बेठिक गरे पनि आफ्नै पार्टी हो, अरूतिर हात लाग्दैन भनेर उनीहरूलाई भोट दिइराख्ने संस्कारलाई जबसम्म कायम राख्छौँ नि, तबसम्म हाम्रो यो दुर्दिन, हाम्रो यो दुःख, हाम्रो यो कष्ट टाढा जाँदैन मात्रै होइन, हामी यसरी नै मसान घाटमा पुग्छौँ। त्यसकारण हाम्रो जीवनमा परिवर्तन ल्याउने हो भने, हामी जिउँदो हुँदैखेरि आफ्नो अवस्थामा परिवर्तन ल्याउने हो भने, फेरि दोहोऱ्याएर भन्छु, यो दलहरूको बन्धनबाट हामीले मुक्त हुनुपर्दछ। आज तपाईहरूको यही झापा जिल्ला हो, राष्ट्रिय प्रजातन्त्र पार्टीले बहुमत प्राप्त गरेको कचनकवल हेर्न जानुहोस्, त्यहाँको पूर्वाधार विकासको कुरा होस् अथवा अन्य क्षेत्रमा भएको विकास एउटा नमुनाको रूपमा तपाईहरूले हेर्न सक्नुहुन्छ। हामीले सधैँ भनिआएका छौँ, कुनै पनि नागरिकले आफ्नो छोराछोरी पढाउनको लागि तडपिन नपरोस्, आफूलाई स्वास्थ्य उपचारको समस्या आयो भने छटपटाउन नपरोस्, स्वास्थ्य उपचारको अभावमा मर्न नपरोस् भनेर हामीले भनेका छौँ। जबसम्म राज्यले स्वास्थ्य शिक्षालाई निशुल्क गर्दैन, जबसम्म हाम्रा भाइ छोराहरूले यही देशभित्र गरी खाने वातावरणको निर्माण हुन सक्दैन, तबसम्म चलिराखेको व्यवस्थालाई लोकतन्त्र भन्नुहोस्, प्रजातन्त्र भन्नुहोस्, गणतन्त्र भन्नुहोस्, त्यसले केही पनि फरक पर्दैन। आज लोकतन्त्रको नाममा एक थरी मानिसहरू लुटतन्त्र मचाइराखेका छन्। हामी यो लुटतन्त्रको विरुद्धमा छौँ। हामी चाहन्छौँ स्वास्थ्य निशुल्क होस्, शिक्षा निशुल्क होस्, सबैलाई रोजगारीको ग्यारेन्टी होस्, त्यस्तो वातावरण बनाउन सकिन्छ भन्ने कुरा मैले फेरि तपाईहरूलाई सुनाउन चाहन्छु। कचनकवलमा हेर्नुहोस्, सरकारले सकेको छैन। ठुल्ठुलो कुरा गर्ने नेकपा एमालेको सरकारले सकेन, काङ्ग्रेसको सरकारले सकेन, तर हामीले बहुमत प्राप्त गरेको स्थानीय तहमा 12 कक्षासम्म मान्छेका छोराछोरीहरूलाई निशुल्क छ पढाइ। 12 कक्षासम्म त्यहाँ निशुल्क पढ्न पाउँछन्। अघि बाबुराजाले भन्दै हुनुहुन्थ्यो, बिर्तामोडमा 100 रुपियाँ पर्ने औषधि त्यहाँ 70 रुपियाँमा किन्न पाइन्छ। कालो पत्र सडकले नछोएको कुनै वडा छैन। जबकि त्यो कचनकवलमा कालो पत्रे सडक कस्तो हो भन्ने कुरा कचनकवलमा मात्र होइन, त्यो पुरै क्षेत्रमा कालो पत्रे सडक कस्तो हुन्छ भनेर हेर्नको लागि बिर्तामोड आउनु पर्थ्यो कि इन्डिया जानुपर्ने स्थिति थियो। भने ठिक पार्टीले ठाउँ पायो भने देश बन्छ भन्ने कुराको उदाहरण हामीले कचनकवलमा देखाएका छौँ। त्यसकारण म तपाईँहरू सबलाई आग्रह गर्न चाहन्छु, यहाँ पनि एउटा अध्यक्ष मात्रै भए पनि तपाईँहरूले जिताएर हेर्नु भएको छ, हामीलाई अलिकति भए पनि माया गर्नुभएको छ। तपाईँहरू सबलाई म आग्रह गर्न चाहन्छु, अब स्थानीय तहको निर्वाचन नजिक आइराखेको छ, एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पूर्ण बहुमत दिएर हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीले कस्तो देश बनाउन खोजेको छ भन्ने कुरा यही गौरीगञ्ज हामी बनाएर देखाइदिन्छौँ। त्यसकारण तपाईँहरू सबै दिदीबहिनी, दाजुभाइहरू, हाम्रो पार्टीको कार्यकर्ता साथीहरू, अब विद्यार्थी सङ्गठन निर्माणमा होस्, युवक सङ्गठन निर्माणमा होस्, महिला सङ्गठन निर्माणमा होस्, पार्टीको सबै तहका सङ्गठनहरूलाई मजबुत बनाएर एकचोटि यो गाउँपालिकालाई, यो निर्वाचन क्षेत्रलाई राप्रपामय बनाउने काममा अग्रसर हुनुहोस् र यसमा सबै सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूले पनि साथ दिनुहोस् भन्ने म अपिल गर्न चाहन्छु। अब राष्ट्रिय प्रजातन्त्र पार्टी नै यो देशको परिवर्तनको संवाहक हो। यो देशको जनताको दुःख दर्दको अन्त्य अब कसैले गर्छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी परिवर्तनको संवाहक बनेर अगाडि आएको छ। यसमा तपाईँहरू सबैको साथ र सहयोगको निम्ति फेरि पनि हार्दिक अपिल गर्न चाहन्छु। तपाईँहरूसँग फेरि पनि मेरो भेटघाट र सम्पर्क भइराख्नेछ। म फेरि पनि तपाईँहरूको साथमा रहनेछु। तपाईँहरू दुविधामा नरहनुहोस्। आफ्नो यो दुःखको कष्टको अन्त्य गर्न चाहनुहुन्छ, यथास्थितिको अन्त्य चाहनुहुन्छ भने अबको काङ्ग्रेस कम्युनिस्टको विकल्प भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। नेपाली जनताको साझा केन्द्र, तराई, मधेस, पहाड सबलाई जोड्ने कुनै पार्टी छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो। राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिनुहोस्, जोडियौँ र आगामी दिनमा देशले नै यस्तो परिस्थिति निर्माण गरोस्, सरकारले नै एउटा यस्तो परिस्थिति निर्माण गरोस्, कुनै पनि जनताले जाडोको बेला कसले कम्बल दिन्छ भनेर हात थाप्नु नपरोस्, आफ्नो छोराछोरीलाई कहाँ पढाउने भनेर चिन्ता लिनु नपरोस्, उपचार गर्न कहाँ जानुपर्ने भन्ने चिन्ता लिनु नपरोस्। हाम्रो सारा दुःखहरूको अन्त्य गर्ने शक्ति निर्माण गर्ने, एउटा राष्ट्रिय केन्द्र निर्माण गर्ने त्यो अभियानमा हामी सबै सहभागी हौँ भन्दै बिदा हुन्छु। धन्यवाद।